कांग्रेसको आन्तरिक विवाद कायमै, इतर समूहलाई समितिमा समेट्ने प्रयासले समेत गरेन विवाद समाधान। नेताहरूलाई सम्मानजनक स्थान दिएर फकाउने संस्थापनको प्रयास। सूचना प्रवाह गर्न सरकारी प्लेटफर्म भन्दा सामाजिक सञ्जालका व्यक्तिगत खाता प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको रोजाइमा संस्थागत प्रणाली कमजोर हुने जोखिम। लुम्बिनी प्रदेश सरकारले सार्वजनिक गर्यो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम। कृषि, पर्यटन, पूर्वाधार विकास तथा रोजगार प्रवर्धन प्राथमिकतामा। पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा सडक दुर्घटनामा परी 17 जनाको मृत्यु, 10 जना घाइते। र किर्गिस्तानलाई 3-0 को सेटमा पराजित गर्दै भारत काभा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश, सेमिफाइनल बिहिबार हुने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपाली कंग्रेसभित्रको आन्तरिक विवाद समाधानतर्फ उन्मुख देखिए पनि संस्थापन र इतर समूहबीचको अविश्वास अझै कायमै छ। सभापति गगन थापाले संवाद र समावेशीकरणमा तर्फ विवाद मिलाउने अन्तिम प्रयास थालेका छन्। उता निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले समानान्तर गतिविधि तीव्र बनाउँदै दबाव बढाइरहेको छ। प्रदेश स्तरमा समानान्तर भेला र नयाँ पार्टी संगठनसम्मको संकेतले कंग्रेसभित्रको शक्ति संघर्ष चर्किएको छ। यद्यपि संरचनागत विस्तार र केन्द्रीय समितिमा इतर समूहलाई समेट्ने तयारीले पार्टी एकता जोगाउने प्रयास जारी रहेको देखिन्छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्रको आन्तरिक शक्ति संघर्ष समाधान उन्मुख देखिए पनि व्यवहार त जटिल बन्दै गएको छ। संस्थापन पक्ष र इतर समूहबीचको अविश्वास, नेतृत्वको प्रतिस्पर्धा र संगठनात्मक प्रभाव विस्तारको होडले पार्टी राजनैतिक रूपमा कमजोर बन्दै गएको विश्लेषण गरिएको छ। संसदमा कमजोर उपस्थितिका बीच कांग्रेसभित्रको विवादले थप नकारात्मक असर पारिरहेको छ। सभापति गगन थापाले पार्टीभित्रको विवाद समाधानका लागि अन्तिम प्रयास थालेका छन्। उनले एकातिर सांगठनिक गतिविधिलाई गति दिँदै पार्टी संरचनालाई बलियो बनाउने काम गरिरहेका छन् भने अर्कोतिर इतर समूहसँग निरन्तर संवाद गरेर सहमतिको बाटो खोजिरहेका छन्। तर निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले भने समानान्तर गतिविधि जारी राख्दै दबाव बढाइरहेको छ। देउवा समूहले सातै प्रदेशमा समानान्तर भेला आयोजना गर्दै आएको छ, जसलाई केवल संगठन विस्तार नभई नेतृत्व विरुद्धको राजनैतिक सन्देशका रूपमा हेरिएको छ। यी भेला मार्फत देउवा पक्षले आफ्नो शक्ति प्रदर्शन मात्र होइन, आवश्यक परे नयाँ पार्टी गठनसम्मको विकल्प खुला राखेको संकेत दिएको छ। जानकारहरूका अनुसार देउवा पक्षको यो रणनीति नेगोसिएसन रणनीति पनि हुन सक्छ। यद्यपि यदि यो रणनीति असफल भयो भने पार्टी फुटको जोखिम पनि उत्तिकै बलियो रहेको देखिन्छ। डाक्टर शेखर कोइराला समूहलाई पूर्ण रूपमा देउवा पक्षसँग जोड्न नसक्नु सभापति थापाका लागि केही राहतको विषय बनेको छ। यसले कांग्रेसभित्रको समीकरण अझै तरल रहेको संकेत गर्दछ। संरचनागत रूपमा हेर्दा विशेष महाधिवेशनबाट पारित नयाँ विधानले विवाद समाधानमा केही सहजता ल्याउने अपेक्षा गरिएको छ। नयाँ व्यवस्था अनुसार 227 सदस्यीय केन्द्रीय कार्य समिति रहनेछ, जसले विभिन्न समूहलाई समेट्ने अवसर प्रदान गर्दछ। यसअघि 8 जना सहमहामन्त्री रहने व्यवस्था रहेकोमा अब थप 3 जना सहमहामन्त्री थपिने व्यवस्था गरिएको छ। यसले इतर समूहलाई नेतृत्व तहमा प्रतिनिधित्व दिने बाटो खोलिदिएको छ। त्यसैगरी पदाधिकारी संख्या 14बाट बढाएर 17 पुर्याइएको छ। यो विस्तार केवल संख्यात्मक मात्र नभई राजनैतिक रूपमा सन्तुलन कायम गर्ने प्रयासका रूपमा बुझिएको छ। विशेष महाधिवेशनबाट 134 सदस्यीय केन्द्रीय समिति निर्वाचित भइसकेको छ भने सभापति थापाले थप 19 जनालाई मनोनित गरिसकेका छन्। हाल केन्द्रीय समितिमा 154 सदस्य रहेका छन्। अब 73 जना केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ, जसलाई विवाद समाधानको प्रमुख अस्त्रका रूपमा हेरिएको छ। सभापति थापा देउवा र कोइराला पक्षका गरी करिब 60 जनालाई केन्द्रीय समितिमा ल्याउन सकारात्मक देखिएका छन्। यसले शक्ति सन्तुलन कायम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। कोषाध्यक्षमा देउवा पक्षका उमेश श्रेष्ठ मनोनित भइसकेका छन् भने इतर समूहबाट 3 जनालाई सहमहामन्त्रीमा ल्याउने तयारी भइरहेको छ। निवर्तमान कार्यवाहक सभापति खड्कालाई वरिष्ठ नेता बनाउने प्रस्ताव पनि अघि सारिएको छ, जसले वरिष्ठ नेताहरूलाई सम्मानजनक स्थान दिने संकेत गर्दछ। तर यी सबै प्रयास सफल हुन्छन् कि हुँदैनन् भन्ने कुरा नेतृत्वबीचको विश्वासमा निर्भर छ। विगतमा पनि यस्ता समावेशीकरणका प्रयासहरू भए पनि दीर्घकालीन समाधान आउन सकेको थिएन। त्यसैले अहिलेको प्रयासलाई अन्तिम अवसरका रूपमा हेरिएको छ। राजनैतिक रूपमा हेर्दा कांग्रेसभित्रको विवाद केवल व्यक्तित्वको टकराव मात्र होइन, भावी नेतृत्वको प्रतिस्पर्धा पनि हो। देशको समग्र राजनैतिक सन्दर्भमा पनि कांग्रेसको भूमिका कमजोर बन्दै गएको देखिन्छ।
सरकारले सहकारीमा भएको बेथिति सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्रीपरिषद बैठकले अघिल्लो सरकारले गठन गरेको सहकारीमा भएको बेथिति सम्बन्धी जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्ने गरेको हो। 2082 माघ 2 गते सुशीला कार्की नेतृत्वको सरकारले उच्च अदालतका पूर्व न्यायाधीश विनोद प्रसाद शर्माको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। त्यस्तै बैठकले आगामी आर्थिक वर्षका लागि मोटो धानको 3660 प्रति क्विन्टल र मध्यम धानको 3860 प्रति क्विन्टल न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव मुकेश डंगोललाई नियुक्त गर्ने निर्णय गरेको छ भने नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तरपत्र स्वीकृत गर्ने निर्णय गरेको छ।
पहिलोमा अर्थ मन्त्रालयको छ। नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र लेटर अफ रिप्लाई स्वीकृत गर्ने। दोस्रोमा कृषि वन तथा पर्यावरण मन्त्रालयको छ। आर्थिक वर्ष 2083-84 वर्षे धान बालीका न्यूनतम समर्थन मूल्य मोटो धानको रु 3660 प्रति क्विन्टल र मध्यम धानको रु 3860 प्रति क्विन्टल तोक्ने। भूमि व्यवस्थापन सहकारी सङ्घीय मामिला मन्त्रालयको सहकारीमा भएको बेतिथि जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव श्री मुकेश डंगोललाई नियुक्ति गर्ने।
उहाँले रासपा सभापति भारत जाने विषय प्रधानमन्त्रीको भ्रमणसँग कुनै सम्बन्ध नरहेको बताउनुभयो। गणतन्त्र दिवसमा प्रधानमन्त्री किन बोल्न चाहनु भएन भन्ने प्रश्नमा प्रवक्ता पोखरेलले आवश्यकता अनुसार प्रधानमन्त्रीले गर्नुपर्ने ठाउँमा सम्बोधन गर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले सरकारी प्लेटफर्मभन्दा आफ्नै व्यक्तिगत सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह र सार्वजनिक अभिव्यक्ति दिने अभ्यासलाई निरन्तरता दिएका छन्। बालेन नामको व्यक्तिगत फेसबुक पेजबाट सरकारी नीतिदेखि उत्पादन प्रवर्धनसम्मका विषय सार्वजनिक गर्न थालेपछि यसले जनमानसमा प्रभाव त बढाएको छ, तर सुशासन र नैतिकतामाथि प्रश्न पनि उठाएको छ। व्यक्तिगत ब्रान्ड मजबुत बनाउँदै आएका शाहले डिजिटल प्लेटफर्मलाई राजनीतिक प्रभाव विस्तारसँगै आम्दानीको स्रोतका रूपमा प्रयोग गरेको देखिन्छ। उनको यो शैली पछ्याउँदै मन्त्रीहरूले पनि सरकारी भन्दा निजी प्लेटफर्मलाई प्राथमिकता दिन थालेपछि सार्वजनिक सूचना प्रवाहको ढाँचामै नयाँ बहस सुरु भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक पदमा पुगेपछि पनि आफ्नो व्यक्तिगत सामाजिक सञ्जाललाई नै मुख्य सूचना प्रवाहको माध्यम बनाइरहेको विषय अहिले बहसको केन्द्रमा छ। परम्परागत रूपमा सरकारी निर्णय, नीति र गतिविधि सम्बन्धित मन्त्रालय वा आधिकारिक प्लेटफर्म मार्फत सार्वजनिक गरिनुपर्ने भए पनि शाहले आफ्नै फेसबुक पेज मार्फत यस्ता सूचना सम्प्रेषण गरिरहेका छन्। सार्वजनिक मञ्चमा कम बोल्ने र सदनमा समेत कम उपस्थित जनाउने शाह डिजिटल प्लेटफर्ममा भने सक्रिय छन्। उनको व्यक्तिगत अभिव्यक्ति, जीवनशैली र पोस्टहरू सामाजिक सञ्जालमा नियमित रूपमा चर्चा र बहसको विषय बन्ने गरेका छन्। यही कारणले उनी जनतासँग प्रत्यक्ष जोडिने आधुनिक शैलीका नेता मानिन्छन् भने आलोचकहरूले यसलाई व्यक्तिगत ब्रान्डिङको रणनीति भन्दै आलोचना गर्ने गरेका छन्। गत जेठ 2 मा उनले आफ्नो फेसबुक पेज मार्फत दुग्ध विकास संस्थान डीडीसीको उत्पादन याक चिज सहितको फोटो पोस्ट गरेपछि त्यसले सकारात्मक प्रभाव पारेको थियो। संकटग्रस्त सरकारी संस्थानको उत्पादन प्रवर्धन गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रशंसा गरे।
त्यसपछि बजारमा याक चिज लगायत डीडीसीका उत्पादनप्रति चासो र बिक्री वृद्धि भएको समाचारहरू सार्वजनिक भए। यसले डिजिटल प्लेटफर्म मार्फत प्रत्यक्ष आर्थिक प्रभाव पार्न सकिने देखाएको छ। तर प्रश्न उठ्छ, प्रधानमन्त्रीले यस्तो प्रवर्धन सरकारी प्लेटफर्म मार्फत गर्नुपर्ने हो कि व्यक्तिगत खाताबाट? बालिन पेज मूलत उनी ऱ्यापर हुँदाको म्युजिसियन ब्यान्ड क्याटेगोरीमा सिर्जना गरिएको हो। अहिले भने त्यसमा प्रधानमन्त्रीको आधिकारिक इमेल राखिएको छ, जसले यसलाई अर्ध सरकारी प्लेटफर्म जस्तो बनाएको छ। प्रधानमन्त्री शाहले विभिन्न संवेदनशील विषयमा समेत यही व्यक्तिगत प्लेटफर्म प्रयोग गर्दै आएका छन्। भूमिहीन सुकुम्बासी व्यवस्थापन, विद्यार्थी र कर्मचारी संगठन खारेजी जस्ता सरकारी निर्णयहरूको औचित्य पुष्टि गर्न उनले आफ्नै पेजबाट धारणा सार्वजनिक गरेका छन्। कतिपय पोस्टहरूमा नेपाल सरकारको भाषा र शैली प्रयोग गरिएको पाइन्छ, जसले व्यक्तिगत र सरकारी भूमिका बीचको सीमारेखा झनै अस्पष्ट बनाएको छ। यो अभ्यास शाहका लागि नयाँ भने होइन। काठमाडौँ महानगरपालिकाका मेयर हुँदा पनि उनले महानगरका योजना, कार्यक्रम र उपलब्धिहरू आफ्नै फेसबुक पेजबाट सार्वजनिक गर्ने गरेका थिए। यसले उनलाई युवा पुस्तामाझ लोकप्रिय बनायो र डिजिटल माध्यमलाई राजनीतिक शक्तिमा रूप गर्ने आधार तयार गर्यो। यही डिजिटल प्रभावकै बलमा उनी छोटो समयमै राष्ट्रिय राजनीतिमा उदाएका र अन्ततः प्रधानमन्त्री बन्न सफल भएका हुन्। सामाजिक सञ्जालमा उनको पोस्टले ट्रेन्ड नै सिर्जना गर्ने गरेको छ। 26 वैशाखमा उनले साधारण पहिरनमा पोस्ट गरेको फोटो र टिकटक भिडियो छिनभरमै भाइरल बनेको थियो। तर यही लोकप्रियता र प्रभावको प्रयोग सरकारी सूचना प्रवाहमा हुँदा नैतिकताको प्रश्न उठ्छ। विज्ञहरूका अनुसार सार्वजनिक पदमा बसेका व्यक्तिले सरकारी स्रोत र जिम्मेवारी प्रयोग गर्दै निजी प्लेटफर्म मार्फत सूचना प्रवाह गर्नु उचित होइन। यसले पारदर्शिता र संस्थागत प्रणाली कमजोर बनाउने खतरा रहन्छ। अर्कोतर्फ व्यक्तिगत प्लेटफर्महरूबाट हुने आम्दानीको विषय पनि विवादको केन्द्र बनेको छ। प्रधानमन्त्री शाहले सार्वजनिक गरेको सम्पत्ति विवरणमा फेसबुक, युट्युब लगायतका डिजिटल प्लेटफर्मबाट भएको आम्दानी उल्लेख छ। यसले सामाजिक सञ्जाल केवल राजनैतिक सन्देश दिने माध्यम मात्र नभई आर्थिक स्रोत पनि हो भन्ने देखाउँछ। सरकारी कामसँग जोडिएका सामग्री पोस्ट गर्दा व्यक्तिगत आम्दानी बढ्छ नै। प्रधानमन्त्रीको यो शैली मन्त्रीहरूले पनि अनुसरण गर्न थालेका छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको व्यक्तिगत फेसबुक पेजमा लाखौं फलोअर्स छन्, जबकि मन्त्रालयको आधिकारिक पेज लगभग निष्क्रिय अवस्थामा छ। मन्त्रालयका गतिविधिहरू प्राय मन्त्रीकै व्यक्तिगत पेज मार्फत सार्वजनिक हुने गरेका छन्। अर्थ मन्त्रालयको अवस्था पनि उस्तै छ। मन्त्रालयको आधिकारिक फेसबुक पेज वर्षौंदेखि अद्यावधिक नभए पनि अर्थमन्त्री स्वर्णिम वाग्लेको व्यक्तिगत पेज सक्रिय छ। यसले देखाउँछ कि संस्थागत सूचना प्रणाली भन्दा व्यक्तिगत प्लेटफर्महरू प्राथमिकतामा परिरहेका छन्। सरकारका प्रवक्ता समेत रहेका युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पनि आफ्नै प्रोफाइलबाट सरकारी उपलब्धिहरू प्रचार गर्ने गरेका छन्। डिजिटल युगमा सामाजिक सञ्जालको प्रयोग स्वाभाविक र आवश्यक भए पनि यसको प्रयोगको ढाँचा महत्त्वपूर्ण हुन्छ। विश्वभर नै नेता तथा सरकारी अधिकारीहरूले सामाजिक सञ्जाल मार्फत जनतासँग प्रत्यक्ष संवाद गर्ने प्रवृत्ति बढ्दो छ। तर अधिकांश विकसित लोकतन्त्रमा व्यक्तिगत र आधिकारिक प्लेटफर्म बीच स्पष्ट विभाजन कायम गरिन्छ। नेपालमा भने यो सीमा धमिलिँदै गएको देखिन्छ। समर्थकहरूले भने यसलाई सकारात्मक रूपमा लिने गरेका छन्। यद्यपि यसो गर्दा व्यक्तिगत लोकप्रियता र राजनैतिक आधार मजबुत बनाउने भए पनि सुशासन, नैतिकता र संस्थागत प्रक्रियामाथि गम्भीर प्रश्न समेत उठेको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई निष्कर्षमा पुर्याउन सरकार गम्भीर रहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको मन्त्री गौतमले आवश्यक वित्तीय व्यवस्थापन रणनीति तथा कार्ययोजनाका साथ संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई निष्कर्षमा पुर्याउन सरकार गम्भीर रहेको बताउनु भएको हो। संक्रमणकालीन न्यायलाई टुङ्ग्याउन धेरै लागेकाले अब त्यस सम्बन्धी भएका काम कारवाही दस्तावेजलाई अभिलेखीकरण गर्ने काम भइरहेको उहाँले बताउनुभयो। मन्त्री गौतमले संक्रमणकालीन न्याय सम्बन्धी आयोगका दुवै कार्यालयहरूको व्यवस्थापनलाई प्रभावकारी बनाउने काम अन्तिम चरणमा पुगेको धारणा राख्नुभयो। मन्त्री गौतमले संक्रमणकालीन न्यायको विगत, वर्तमान अवस्था तथा आगामी कार्यदिशालाई स्पष्ट रूपमा परिभाषित गर्ने उद्देश्यले विस्तृत परियोजना पेपर तयार गरिने बताउनुभयो।
सङ्क्रमणकालीन न्याय सम्बन्धी चाहिँ एउटा के हो भने यति वर्ष भइसक्यो, यति पुरानो भइसक्यो, अब यसलाई चाहिँ क्लोजर गर्ने बेला आयो, अब सकाउने बेला आयो भनेर हामीले धेरै अगाडिदेखि भनिराखेका छौँ, तर सकिरहेको छैन। किन नसकिएको होला भन्ने आफ्नै कारणहरू छन्। त्यसमध्ये अहिलेसम्म जति पनि सङ्क्रमणकालीन समयका चाहिँ पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई राज्यसँग कसरी जोड्ने र उहाँहरूलाई अब राज्यले कसरी फेसिलिटेट गर्ने त भन्ने सवालमा प्रश्नहरू पनि छन्, जिज्ञासाहरू पनि छन्। अनि अहिलेसम्म चाहिँ के भयो त यो अन्तरालमा 2062-63 को जनआन्दोलनपछि जतिखेर अब त्यो शान्ति सम्झौता भयो, त्यो सम्झौतापछि अहिलेसम्म के के काम भयो त, कति कामहरू भयो, त्यो कहीँ खोज्यौँ भनेदेखि एकीकृत रेकर्ड चाहिँ छैन, कति काम भयो होला त्यो रेकर्ड छैन। त्यसकारणले अहिले एकदम प्राथमिकतामा राखेर द्रुत गतिमा सङ्क्रमणकालीन न्याय सम्बन्धी चाहिँ पुराना अभिलेखहरू चाहिँ सङ्कलन गरेर दस्तावेजहरू पनि सङ्कलन गरेर व्यवस्थित अभिलेखीकरण गर्ने कार्यहरू भइराखेका छ।
मन्त्री गौतमले डिजिटल न्याय प्रणालीको सुदृढीकरण, वित्तीय अपराध तथा भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुनी व्यवस्था गर्ने उद्देश्यका साथ अघि बढिरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा दायर सहकारी प्रकरणले नयाँ मोड लिएको छ। अदालतले सहकारी ठगीको अभियोग कायम राख्दै संगठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र बैंक सम्बन्धी कसुरका अभियोग हटाउने आदेश दिएको हो। यो निर्णयसँगै लामिछाने, जीबी राई र छविलाल जोशीलाई तत्काल कानुनी राहत मिलेको देखिए पनि उनीहरू पूर्ण रूपमा उन्मुक्त भने भएका छैनन्। काठमाडौँ, रूपन्देही, पर्सा र चितवनमा अझै मुद्दा विचाराधीन छन् भने सर्वोच्च अदालतमा पनि यही विषयमा सुनवाई जारी छ। अदालतको आदेशले राजनीतिक, कानुनी र नैतिक बहसलाई फेरि तीव्र बनाएको छ। एक रिपोर्ट।
कास्की जिल्ला अदालतको पछिल्लो आदेशले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चलिरहेको सहकारी प्रकरणलाई नयाँ मोड दिएको छ। अदालतले सहकारी ठगी सम्बन्धी अभियोगलाई यथावत राखे पनि संगठित अपराध, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरका अभियोग भने हटाइदिएको छ। यससँगै लामिछाने, जीवी राई र छविलाल जोशी माथिको मुद्दा अहिलेका लागि सहकारी ठगीमा सीमित भएको छ। तर यो निर्णयले उनीहरू पूर्ण रूपमा कानुनी जोखिमबाट मुक्त भइसकेको निष्कर्ष निकाल्न भने मिल्दैन। जिल्ला न्यायाधीश हिमलाल बेलवासेको इजलासले सरकारी पक्षले पेश गरेको अभियोग संशोधनको निवेदनलाई स्वीकार गरेको हो। यो निर्णय तत्कालीन महान्यायाधिवक्ताले गरेको अभियोग संशोधनको निर्णयसँग मेल खाने गरी आएको छ। त्यसैले अहिलेको आदेशलाई केवल अदालतको प्राविधिक स्वीकृतिका रूपमा पनि हेरिएको छ। अदालतले अभियोग हटाएको भन्दा पनि सरकारी पक्षले फिर्ता लिन खोजेको दाबीलाई मान्यता दिएको अवस्था देखिन्छ। यो प्रकरणको राजनीतिक र कानुनी प्रभाव फरक फरक तहमा देखिएको छ। कानुनी रूपमा हेर्दा सम्पत्ति शुद्धिकरणको अभियोग हट्नु लामिछानेका लागि सबैभन्दा ठूलो राहत बनेको छ, किनकि यही अभियोगका कारण उनीमाथि सार्वजनिक पद धारण गर्न नपाउने, सांसद पद निलम्बन हुने तथा सम्पत्ति रोक्का हुने जोखिम थियो। यसअघि प्रतिनिधि सभामा उनी निलम्बनमा परेका बेला पनि सम्पत्ति शुद्धिकरण ऐनकै व्यवस्था आधार बनेको थियो। अहिले त्यो अभियोग हटेपछि उनीमाथिको राजनीतिक दबाव केही कम हुने देखिएको छ। यससँगै लामिछानेको पैतृक सम्पत्ति तथा उनकी पत्नी निकिता पौडेलको नाममा रहेको सम्पत्ति फुकुवा हुन सक्ने सम्भावना पनि बढेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा कायम रहँदा सम्पत्तिमाथि रोक्का लगाउने अभ्यास सामान्य मानिन्छ। त्यसैले अदालतको पछिल्लो आदेशले व्यक्तिगत तथा राजनैतिक दुवै क्षेत्रमा राहत दिएको देखिन्छ। तर यो निर्णयलाई अन्तिम विजयका रूपमा व्याख्या गर्न हतार हुने कानुन व्यवसायीहरू बताउँछन्। लामिछाने विरुद्ध अझै काठमाडौँ, रूपन्देही, पर्सा र चितवनमा सहकारी ठगीसँगै संगठित अपराधका मुद्दा विचाराधीन छन्। कास्कीमा सम्पत्ति शुद्धिकरणको अभियोग हटे पनि अन्य जिल्लामा संगठित अपराधको अभियोग कायमै रहेकाले सम्पूर्ण रूपमा उन्मुक्ति मिलिसकेको अवस्था छैन। अर्को महत्वपूर्ण पक्ष सर्वोच्च अदालतमा विचाराधीन मुद्दा हो। महान्यायाधिवक्ताले अभियोग संशोधन गर्ने निर्णय कानुन सम्मत थियो वा थिएन भन्ने प्रश्न सर्वोच्चमा पुगेको छ। यदि सर्वोच्च अदालतले अभियोग फिर्ता गर्ने निर्णयलाई अस्वीकार गर्यो भने अहिलेको अवस्था फेरिन सक्छ। त्यसैले कास्की जिल्ला अदालतको आदेश तत्कालीन राहत भए पनि अन्तिम निष्कर्ष भने होइन। लामिछानेको राजनैतिक भविष्यसँग पनि यो मुद्दा प्रत्यक्ष रूपमा जोडिएको छ। उनीमाथि सम्पत्ति शुद्धिकरणको अभियोग कायम रहँदा राजनैतिक नैतिकताको प्रश्न लगातार उठिरहेको थियो। विशेष गरी सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई मुख्य एजेन्डा बनाएको दलका सभापतिमाथि गम्भीर आर्थिक अपराधको अभियोग लाग्नु राजनैतिक रूपमा असहज अवस्था थियो। अब त्यो दबाव केही घटेको देखिन्छ, तर सहकारी ठगीको अभियोग मात्रै पनि सामान्य विषय होइन। नेपालमा पछिल्ला वर्षहरूमा सहकारी क्षेत्रमाथि जनविश्वास कमजोर बनेको छ। हजारौं बचतकर्ताले रकम फिर्ता नपाएको गुनासो गरिरहेका छन्। यस्तो अवस्थामा चर्चित राजनैतिक व्यक्तित्वमाथि सहकारी ठगीको आरोप कायम रहनु आफैमा संवेदनशील विषय हो। अदालतको अन्तिम फैसला नआएसम्म यो मुद्दाले लामिछानेको सार्वजनिक छविमा प्रभाव पारिरहने सम्भावना देखिन्छ।
पार्टी राजसभाका महामन्त्री भूपदेव शाहको पार्टीभित्र सक्रियता बढ्दै गएको छ। प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन शाह निकट रहेका भूपदेव पुस 13मा भएको सहमति अनुसार महामन्त्री बनेका हुन्। पार्टीभित्र अहिले उनले संसद, सरकार र पार्टीबीच समन्वय गर्ने महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। उनले विभिन्न जिल्ला पुगेर पार्टीका कार्यक्रमहरूमा सम्बोधन गर्ने र पार्टीलाई चलायमान बनाउन भूमिका खेलिरहेका छन्। भूपदेवको यो सक्रियतालाई कतिपयले भने आसन्न महाधिवेशनमा पार्टी सत्तामा प्रभाव पार्न बालेनले रणनीतिक रूपमा उनलाई प्रयोग गरेको रूपमा विश्लेषण भइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री भूपदेव शाह प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन शाह निकट हुन्। बालेनले 3 वर्ष महानगर हाँक्दाका सारथी हुन् भूपदेव। बालेन काठमाडौँको मेयर हुँदा भूपदेव प्रमुख स्वकीय सचिव थिए। गत फागुन 21 को चुनावमा उम्मेद्वार बनेर गृह जिल्ला अछाम पुग्दा भने भूपदेवले चुनाव जित्न सकेनन्, तर बालेनको टिमभित्र भने उनी रहिरहे। गत पुस 13 गते रासोपा सभापति रवि लामिछाने र बालेन शाहबीच भएको सहमतिमै भूपदेवलाई महामन्त्री दिने भन्ने थियो। त्यही अनुसार वैशाख 7 मा बसेको पार्टी बैठकले दुई सचिवालय सदस्य नियुक्त गर्दा भूपदेव शाहलाई महामन्त्रीमा नियुक्त गरेको थियो। भूपदेव बालेनका विश्वास पात्र हुन्। चुनावमा हारे पनि उनलाई पार्टी सत्तामा बालेनले पुर्याएका छन्। अहिले पार्टीभित्र भूपदेवको सक्रियता बढेको छ। शनिबार उनी रसुवामा कार्यकर्ता एवं जिल्ला तदर्थ समिति गठनका क्रममा सम्बोधन गर्दै रासोपा नेतृत्वको सरकारले नतिजा दिई छाड्ने दावी गरे। उनले एक वर्षपछि हुने स्थानीय तहको चुनावका लागि सबै डटेर लाग्नुपर्ने पनि बताए। वैशाख 28 गते उनी कर्णाली काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको कार्यक्रममा पुगेर सम्बोधन गरे। शाह क्षेत्रीय पार्टी संगठन माझ पनि पुगेर आफ्नो प्रभाव जमाइरहेका छन्। वैशाख 27 मा उनी नेपाल पर्यटन बोर्डको हलमा भएको पार्टीको नीति मन्थन कार्यक्रममा सहभागी भए। त्यसअघि शाह वैशाख 26 मा जाउलाखेलमा भएको केन्द्रीय प्रशिक्षण विभागको कार्यक्रममा उपस्थित भएर छोटो मन्तव्य पनि राखे। वैशाख 25 मा उनी पर्साका रासोपा समर्थकहरूको साथमा थिए। भूपदेव महामन्त्री बनेपछि पार्टीभित्र उनले अर्को महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। पार्टी, संसद र सरकारबीच समन्वय गर्ने समितिलाई रासोपाले राखेको राजनैतिक मार्गदर्शन, सुशासन, पारदर्शिता र उत्तरदायित्वलाई केन्द्रमा राख्दै पार्टी, संसद र सरकारबीच त्रिपक्षीय समन्वय गर्ने जिम्मेवारी दिएको छ। महामन्त्रीको रूपमा उनको भूमिका पार्टीभित्र बृहत र फराकिलो देखिन्छ। भूपदेव नेतृत्वको यो समितिलाई बालेनले रणनीतिक रूपमा प्रयोग गरेको बुझाइ पनि रासोपाभित्र छ। पार्टीको नीतिगत विषयलाई संसदमा छलफल गराउने र आफू नेतृत्वको सरकारद्वारा कार्यान्वयन गराउने बालेनको उद्देश्य अनुसार यो समिति गठन गरिएको छ। यति महत्त्वपूर्ण समितिमा पार्टी संस्थापक सभापति रवि लामिछानेका तर्फबाट नभई बालेनका विश्वासपात्रलाई जिम्मेवारी दिइनु रणनीतिक कार्य रहेको अधिकांशको बुझाइ छ। हरेक पार्टीमा दुई लाइन सङ्घर्ष हुन्छ। यसअघि जाउलाखेलमा सभापति लामिछानेले पार्टीभित्र कुनै गुट छैन र म यो र ऊ पक्षको हुँ भन्न छोडौँ भन्दै पार्टीभित्र मौलाइरहेको दुई पक्षीय लाइनलाई आधिकारिकता दिए। पार्टीको असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा ऐतिहासिक प्रथम महाधिवेशन हुँदैछ। महाधिवेशनमा पार्टी सत्तामा पनि कसरी प्रभाव जमाउने भन्ने रणनीतिमा बालेनले भूपदेवलाई अहराएको चर्चा छ। पार्टीभित्र बालेन पक्षका भूपदेवलाई जिम्मेवारी दिइनु र उनले भूमिका फराकिलो बनाउँदै जानुमा रासोपाभित्र बालेन फ्याक्टर हावी हुँदै गएको र त्यसको नेतृत्व भूपदेव शाह मार्फत भइरहेको विश्लेषण भइरहेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि लुम्बिनी प्रदेश सरकारले सार्वजनिक गर्यो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम। कृषि, पर्यटन, पूर्वाधार विकास तथा रोजगार प्रवर्धन प्राथमिकतामा। पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा सडक दुर्घटनामा परी 17 जनाको मृत्यु, 10 जना घाइते। र किर्गिस्तानलाई 3-0 सेटमा पराजित गर्दै भारत काभा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। सेमिफाइनल बिहिबार हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कृषि, पर्यटन, पूर्वाधार विकास तथा रोजगार प्रवर्धनलाई प्राथमिकतामा राख्दै लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सोमबार लुम्बिनी प्रदेश सभामा प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सरकारको नीति तथा कार्यक्रममा कृषि उत्पादन वृद्धि, पर्यटन क्षेत्रको प्रवर्धन, सडक तथा अन्य पूर्वाधार निर्माण, शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर सुधार तथा सुशासन मार्फत सेवा प्रवाहलाई प्रभावकारी बनाउने विषय समेटिएको प्रदेश प्रमुख घरती मगरले बताउनुभयो। प्रदेश सरकारले उद्यमशील लुम्बिनी र डिजिटल लुम्बिनी अभियानलाई रूपान्तरणकारी कार्यक्रमको रूपमा सञ्चालन गर्ने, वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई कृषि र अन्य उद्यममा आकर्षित गर्न प्रविधि र स्टार्टअप सहयोग सहितका कार्यक्रम ल्याइने जनाइएको छ भने सरकारले घोषणा गरेको भिजिट नेपाल 2085बाट लाभ लिन एकीकृत पर्यटन डिजिटल प्लेटफर्म मार्फत प्रचार प्रसार गरिने प्रदेश प्रमुख घरती मगरले बताउनुभयो। प्रदेशका परम्परागत बस्तीको संरक्षण गरिने, पहाडमा छरिएको बस्तीलाई एकीकृत गर्ने, एक जिल्ला एक नमुना बस्ती कार्यक्रम, एक घर एक धारा लगायतका विषयलाई नीति तथा कार्यक्रममा समावेश गरिएको बताउनुभयो।
कृषियोग्य जमिनको उपयोग गरी सहरीकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै बस्ती, बजार र सहर उन्मुख क्षेत्रहरूमा मात्र बस्ती विकास तथा सहरी पूर्वाधार निर्माण गर्ने कार्यलाई विस्तार गरिनेछ। 51। प्रदेश सरकारबाट नवनिर्मित प्रशासनिक परिसरको एकीकृत रूपमा व्यवस्थापन गरिनेछ। नवनिर्मित भवनहरूको दीर्घकालीन सुरक्षालाई ध्यानमा राखी भवनको बिमा गर्ने व्यवस्था मिलाइनेछ। साथै लुम्बिनी प्रदेश राजधानी देउखुरीलाई आर्थिक केन्द्रको रूपमा विकास गर्ने अत्यावश्यक पूर्वाधारमा लगानी गरिनेछ। 52। स्थानीय स्तरमा निर्माण हुने भवन तथा संरचनाहरूको निर्माणमा रैथाने सामग्री र प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिनेछ।
त्यस्तै युवालाई रोजगारी र उद्यमशीलतासँग जोड्ने कार्यक्रमलाई समेत प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। पूर्वाधारतर्फ अधुरा आयोजनाहरूलाई छिटो सम्पन्न गर्न अधुरा आयोजना पुनः पूरा गर्ने नीति लिने समेत प्रदेश सरकारको कार्यक्रममा उल्लेख छ। नेकपा एमाले भित्र बहुमत पदाधिकारीले अध्यक्ष केपी शर्मा ओलीलाई मार्ग प्रशस्त गर्न माग गरे पनि ओली भने आफ्नो अडानबाट पछि हटेनन्। आइतबार सम्पन्न एमालेको सचिवालय बैठकमा अधिकांश पदाधिकारीले पार्टी पुनर्गठन, रूपान्तरण र पुस्तान्तरणको विषय उठाए, तर ओलीले आफू कुनै पनि हालतमा नेतृत्व नछाड्ने बताए। बरु सचिवालयमा उठेको विषय केन्द्रीय कमिटिमा छलफल हुने भन्दै कार्यदल गठन गरेर ओलीले आफू विरुद्ध चर्किएको आवाज मत्थर पारे। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमाले भित्र बहुमत पदाधिकारीले अध्यक्ष केपी शर्मा ओलीलाई स्वैच्छिक रूपमा पदबाट राजीनामा दिन माग गर्दा पनि ओली भने टसमस भएका छैनन्। आइतबार सम्पन्न एमालेको सचिवालय बैठकमा अधिकांश पदाधिकारीले पार्टी पुनर्गठन, रूपान्तरण र पुस्तान्तरणको विषय उठाए, तर अध्यक्ष ओलीले आफ्नो अडान छोडेनन्। पदाधिकारीहरूले ओलीको बहिर्गमनको विषय उठाउँदा ओली रिसाए। बैठकमा नेताहरूबीच सवाल जवाफ र नोकझोक मात्र चलेन, बैठकको वातावरण नै तनावग्रस्त बन्न पुगेको थियो। यद्यपि एमाले उपमहासचिव लेखराज भट्टले भने बैठकमा उठेका विषयलाई अतिरञ्जित ढंगबाट प्रचार गरिएको बताए।
जहाँ छलफल हुँदैन, बहस हुँदैन, त्यसले पार्टीलाई गति दिन सक्दैन, त्यो गतिहीन हुन्छ। अथवा नेतृत्वमा पनि के आउन सक्छ भने एक खालको व्यक्तिवाद र नौकरशाही कार्यशैलीको विकास हुन सक्छ। त्यो भएर अध्यक्षले यो समयावधि पनि नतोकिकन हरेकलाई खुलेर आफ्ना मनभित्र जे लागेको छ त्यो राख्नुहोस् भनेर जसरी राख्नुभयो। कम्युनिस्ट पार्टी भनेको जहिले पनि के हो भने छलफलको माध्यमबाट, बहसकै माध्यमबाट अघि बढ्छ, त्यसले गति लिन्छ र जे बाहिर मिडियामा आएको थियो त्यो चाहिँ बैठकले अन्त गरेको छ। कार्यदलको अब जे प्रतिवेदन आउँछ त्यो प्रतिवेदनमा फेरि छलफल हुन्छ, त्यसमा बहस होला, छलफल होला नयाँ ढङ्गले, र त्यसले केन्द्रीय समितिमा जान्छ र केन्द्रीय समितिले निर्णय गर्छ। त्यो।
एमालेका 19 पदाधिकारी मध्ये 4 जना बाहेक अरू नेताले ओलीले मार्ग प्रशस्त गर्नुपर्ने हिसाबले बोलेपछि ओली चिडिएका थिए। बैठकमा ओलीले आफू विधि र प्रक्रियाबाट अध्यक्ष भएको भन्दै कसैले अध्यक्षबाट बिदा हो भन्दैमा हुने मान्छे नभएको बताए। बैठकमा ओलीले पहिलो पुस्ता बिदा भएर दोस्रो र तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने विषय उकाएनन्, तर आफ्नो राजीनामा माग्नेहरूलाई भने विधि र प्रक्रियाबाट आएकाले यस्तो कुरा उचित नभएको बताए। ओलीले आफू सडकबाट नेतृत्वमा नआएको बताउँदै नेतृत्वबाट हट्ने र बस्ने दुवैको प्रक्रिया हुने बताए। त्यति मात्र होइन, बैठकमा ओलीले पार्टी राजनीतिमा यस्तो परिस्थिति आउनुमा आफ्नो मात्र हात नभएको पनि बताए। सम्पूर्ण कुराको जिम्मेवारी केपी ओलीलाई छोडिदिएर अरू पदाधिकारीले के जिम्मेवारी लिने भन्ने विषयमा ओलीले प्रश्न गरेका थिए। ओलीले समीक्षाको प्रतिवेदन आएपछि केन्द्रीय कमिटी बैठक बसेर छलफल गर्ने र केन्द्रीय कमिटिको निर्णय आफूले स्वीकार गर्ने बताए। सचिवालयका बहुसंख्यक सदस्यहरू पुनर्गठनको पक्षमा उभिएपछि ओलीले पुनर्गठनको मुद्दा एक महिनापछि बस्ने भनिएको केन्द्रीय कमिटीबाट टुङ्ग्याइने बताए। त्यस्तै फागुन 21 को चुनावी समीक्षा र पार्टी पुनर्गठन सम्बन्धी प्रस्ताव तयार पार्न उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा कार्यदल बनाउन निर्देशन दिए। कार्यदलले असार 10 गते प्रतिवेदन बुझाउने र केन्द्रीय सचिवालयमा प्रतिवेदनको समीक्षापछि केन्द्रीय कमिटी बैठकमा छलफल हुने बताए। अध्यक्ष ओलीको प्रतिरक्षा गरिरहेका सचिव महेश बस्नेतले भने बैठकमा अध्यक्षका प्रस्तावहरू नै सर्वसम्मत पारित भएकाले बाहिर कमजोर संख्या भन्दै गरिएको प्रचारबाजी झुटो साबित भएको बताए।
राजीनामा मागिँदैछ। अध्यक्षज्यूको पक्षमा एकदम सचिवालय सदस्यमा एकदम कमजोर खालका उहाँको सङ्ख्या चाहिँ एकदम कमजोर छ भन्ने खालका जे भ्रामक प्रचारहरू बाहिर गरे यो सबै गलत थियो भनेर त हामीले हिजोदेखि नै भनिरहेका थियौँ। र आज बैठकमा चाहिँ अध्यक्षज्यूले जे जे प्रस्ताव गर्नुभयो त्यही नै पारित भयो र पहिलो बैठकमा उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई सदस्यता दिने सन्दर्भमा विगतको पार्टीले गरेको निर्णयअनुसार उहाँले माग गर्नुभएको आवेदन अनुसार नै 8 वर्ष उहाँ राष्ट्रपति रहेको कार्यकाललाई पार्टीको सदस्यता नभएको कुरालाई स्वीकार गर्दै 34 सालदेखिको उहाँको सदस्यता कायम गर्ने निर्णय पनि सर्वसम्मतिले नै गर्यो। हामीले विविध निर्णयहरू सर्वसम्मतका साथ गरेका छौँ। मूलत यसपालिको बैठकको एजेन्डा भनेको सम्पूर्ण केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन थियो, त्यो पनि एकदम लगभग लगभग फाइनल गरेका छौँ र केही सुझावहरूलाई समेटेर चाहिँ महासचिवले अध्यक्षज्यूसँग राय लिएर टुङ्ग्याउने भनेर उहाँलाई अधिकार दिएका छौँ।
एमाले केन्द्रीय कमिटिका अधिकांश नेता ओलीको विपक्षमा खुल्ने बहुमत पदाधिकारीहरूको दावी छ। एमालेमा अहिले केन्द्रीय कमिटिमा 301 जना नेताहरू छन्। यी नेताहरूमध्ये करिब 200 जना ओलीको विपक्षमा खुल्ने तयारी भइरहेको शीर्षस्थ नेताहरूले बताएका छन्। विगतमा ओलीलाई दरिलो साथ दिँदै आएका नेताहरू अहिले उनकै विकल्प खोज्न थालेपछि ओली सङ्कटमा परेका छन्। यही बेला उता पार्टी सदस्यता पाएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी ओलीको बहिर्गमन र आफ्नो पार्टी नेतृत्व कुरिरहेकी छन्। तर आफ्नैबाट घेरिँदै जाँदा पनि ओली नेतृत्वबाट बिदा हुने मनस्थितिमा पटक्कै छैनन्।
इतिहासकै सबैभन्दा ठूलो आर्थिक नीतिगत घोटाला एनसेल स्मार्ट प्रकरणमा दिनहुँ नयाँ तथ्यहरू बाहिर आइरहेका छन्। कम्पनीको सेयर संरचना, विदेशी लगानी, बैंक ऋण, कर र नियामकीय प्रक्रियासँग सम्बन्धित विषयमा विभिन्न प्रश्न उठिरहेको छ। सार्वजनिक भएका कागजात र अनुसन्धानका आधारमा यो प्रकरणले राजनीतिक, आर्थिक र कानुनी क्षेत्रमा पनि चासो बढाएको छ र अब के हुन्छ भन्ने कौतूहलता बढेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
हात्तीको देखाउने दाँत एउटा, खाने दाँत अर्को भन्ने उखान यति बेला नेपाली इतिहासकै ठूलो आर्थिक घोटाला एनसेल स्मार्ट प्रकरणमा ठ्याक्कै मिलेको छ। कागजमा विदेशी लगानी, अभिलेखमा कम्पनी, नाममा सेयरधनी र कानुनमा प्रक्रिया देखाएर पर्दा पछाडि चलेको अर्बौंको खेल सबै भटाभट खुलासा भइरहेको छ। त्यसैले एनसेल स्मार्ट प्रकरण केवल कम्पनीको कथा रहेन, यो राज्य संयन्त्रभित्र भएको आर्थिक घोटालाको दस्तावेज बनेको छ। खासमा कुरा के हो भने दूरसञ्चार क्षेत्रमा मात्र होइन, नेपालको इतिहासकै सबैभन्दा ठूलो आर्थिक तथा नीतिगत घोटालामध्ये एक मानिएको एनसेल स्मार्ट सेटिङ स्क्याम अहिले राजनीतिक, आर्थिक र कानुनी क्षेत्रमै ठूलो तरङ्ग पैदा गर्ने विषय बनेको छ। अदालतमा दायर मुद्दा, सार्वजनिक अभिलेख, बैंकिङ कागजात, सेयर संरचना, नियामकीय निर्णय र विदेशी लगानी सम्बन्धी विवरणहरूले यो प्रकरण सामान्य व्यावसायिक विवादभन्दा धेरै माथिको विषय बनेको छ र यस प्रकरणको केन्द्रमा छन् सतीशलाल आचार्य। प्रतिष्ठित चिकित्सक डाक्टर आईएल आचार्यका छोरा सतीशलालले नेपाली नागरिकता त्यागेर सिंगापुरको नागरिकता लिएपछि घटनाक्रमले नयाँ मोड लिएको छ। सिंगापुर स्थित लालसाउ डिस्ट्रिब्युटर्स प्रालीमा उनको लगानी छ। 50 लाख सिंगापुर डलर कुल पुँजी रहेको कम्पनीमा 60% अर्थात् 30 लाख सिंगापुर डलर बराबरको लगानी सतीशलालसँग जोडिएपछि त्यसको स्रोतमा प्रश्न उठेको हो। अनुसन्धानमा स्मार्ट टेलिकमले करिब 3 करोड 20 लाख रुपियाँ लगानी देखाएर लाइसेन्स लिएको देखिएको छ।
सचिनलाल श्रेष्ठ, भावना सिंह र सतीशलाल आचार्यको प्रत्यक्ष संलग्नता देखाइए पनि वास्तविक केन्द्र राजनीतिक नेतृत्व रहेको आशंका छ। तत्कालीन शक्ति केन्द्रको प्रभाव प्रयोग गर्दै नेपाल दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय, उद्योग विभाग र कम्पनी रजिस्ट्रार कार्यालयसम्म पहुँच विस्तार गरिएको हुन सक्ने अनुसन्धान केन्द्रित छ। प्रकरणको अर्को संवेदनशील पक्ष कम्पनीहरूको वास्तविक पुँजी संरचनामा देखिएको विरोधाभास हो। सर्वोच्च अदालतमा पेश भएका कागजात र विदेशी कम्पनी अभिलेखबीच ठूलो अन्तर देखिएको छ। लालसाउ होल्डिङ्सको अधिकृत पुँजी 6000 अमेरिकी डलर र चुक्ता पुँजी मात्र 1000 डलर रहेको उल्लेख छ, जुन नेपाली रकममा करिब 1.5 लाख बराबर हुन्छ। तर सोही कम्पनीले स्मार्ट टेलिकममा 1 करोड 60 लाख रुपियाँ लगानी गरेको विवरण ब्याङ्कमा पेश गरेको देखिएको छ। त्यस्तै कोसोभो इन्भेस्टमेन्टको अधिकृत पुँजी 1 लाख अमेरिकी डलर भए पनि चुक्ता पुँजी फेरि 1000 डलर मात्रै रहेको छ। तर अडिट प्रतिवेदनमा 96 लाख रुपियाँ उल्लेख गरिएको छ। यही संरचनाका आधारमा स्मार्ट टेलिकमले 5 अर्ब रुपियाँभन्दा बढी कर्जा प्राप्त गरेको देखिएपछि अनुसन्धान अहिले एउटा मुख्य प्रश्नमा केन्द्रित भएको छ। करिब 1.5 लाख रुपियाँ चुक्ता पुँजी भएको कम्पनीलाई कुन आधारमा अर्बौं ऋण दियो? यति मात्र होइन, विदेशी लगानी स्वीकृत, उद्योग विभागको अनुमति, विदेशी मुद्रा भित्रिएको प्रमाण र विदेशी विनिमय सम्बन्धी कानुनी प्रक्रिया पूरा भए नभएको विषय पनि अनुसन्धानको दायरामा छ। कानुन अनुसार दूरसञ्चार कम्पनीको 5% भन्दा बढी सेयर खरिद बिक्री गर्दा नेपाल दूरसञ्चार प्राधिकरणको पूर्व स्वीकृति आवश्यक पर्छ। तर लाल साहु डिस्ट्रिब्युटर्स सिंगापुर हटाएर लाल साहु होल्डिङ्स सेल्सेस ल्याउँदा नियामक निकाय किन मौन बस्यो भन्ने प्रश्न उठिरहेको छ। एनसेल र स्मार्ट टेलिकम बीच सम्बन्ध नदेखियोस् भनेर भावना सिंह र सचिनलाल आचार्यका सेयर आफन्त सर्वेश जोशीको नाममा सारिएको तथ्य फेला परेको छ। तर ब्याङ्क ऋणको ग्यारेन्टी भने सचिनलाल आचार्य र सतीशलाल आचार्य नै रहेको तथ्यले सम्पूर्ण संरचना डमी सेटअप भएको आशंकालाई बलियो बनाएको छ। यस्तै एनसेल हस्तान्तरणमा आजिआटाले आचार्य समूहसँग सहमति गरेको चर्चा छ। सम्झौतामा सन् 2029 सम्म लाभांश आजिआटालाई नै जाने र थप 5 करोड अमेरिकी डलर भुक्तानी गर्नुपर्ने शर्त रहेको बताइएको छ। यता स्मार्ट टेलिकमको मात्रै करिब 7 अर्ब लाइसेन्स शुल्क, 7 अर्ब पुँजीगत लाभकर र करिब 5 अर्ब ब्याङ्क ऋण गरी ब्याजसहित कुल दायित्व 30 अर्ब रुपियाँभन्दा माथि पुग्न सक्ने अनुमान छ। एनसेलमा भावना सिंहको करिब 20% सेयर रहेको अभिलेख सार्वजनिक भएपछि अर्को प्रश्न उठेको छ। 80% सेयरको मूल्य करिब 140 अर्ब आंकलन गरिएको अवस्थामा 20% को मूल्य करिब 35 अर्ब पुग्ने देखिन्छ। त्यस आधारमा राज्यले करिब 10 अर्ब पुँजीगत लाभकर पाउनुपर्ने भए पनि करिब 2 अर्ब 80 करोड मात्रै कर तिरिएको चर्चा भइरहेको छ। उता सरकारी नियन्त्रणमा पुगेको स्मार्ट टेलिकमको उपकरण लिलामी गरी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले करिब 4 अर्ब 60 करोड ऋण असुली गरिसकेको छ। तर राज्यले उठाउन बाँकी करिब 7 अर्ब रुपियाँ जोखिम परेको भन्दै प्रश्न उठिरहेको छ। प्रारम्भिक तथ्यहरूले नेपाल दूरसञ्चार ऐन, भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, संगठित अपराध निवारण ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, विदेशी विनिमय ऐन, सम्पत्ति शुद्धिकरण निवारण ऐन र राजस्व चुहावट नियन्त्रण ऐन समेत उल्लङ्घन भएको संकेत गरेको देखिन्छ। यदि कागजी संरचनाबाट वास्तविक स्वामित्व लुकाइएको, क्रस होल्डिङ छोपिएको, कर छलिएको वा नियामकीय अनुमति दुरुपयोग भएको प्रमाणित भयो भने यो केवल प्रशासनिक कमजोरी नभई संगठित आर्थिक अपराध र सम्पत्ति शुद्धिकरणको गम्भीर मुद्दा बन्न सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा सडक दुर्घटनामा परी 17 जनाको मृत्यु, 10 जना घाइते। र किर्गिस्तानलाई 3-0 को सेटमा पराजित गर्दै भारत काभा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश, सेमिफाइनल बिहिबार हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा भएको भीषण सडक दुर्घटनामा कम्तीमा 17 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा पनि 10 जना घाइते भएका छन्। दुर्घटना स्वाद एक्सप्रेस वेको इस्माइला इन्टरचेन्ज क्षेत्रमा भएको हो। उद्धार अधिकारी र मोटरवे प्रहरीका अनुसार रावलपिण्डीबाट तीरतर्फ जाँदै गरेको यात्रुवाहक भ्यानले सडक किनारमा रोकिएको यात्रुवाहक बसलाई पछाडिबाट ठक्कर दिएको थियो। ठक्कर अत्यन्त शक्तिशाली भएकाले भ्यानको अगाडिको भाग पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। दुर्घटनापछि घटनास्थलमा ठूलो अफरातफरी मचिएको थियो। स्थानीय बासिन्दा, उद्धार टोली र मोटरवे प्रहरीले तत्काल उद्धार कार्य सुरु गरेका थिए। केही यात्रुहरू भ्यानभित्र च्यापिएको अवस्थामा भेटिएका थिए। दुर्घटनामा घटनास्थलमै धेरै यात्रुको मृत्यु भएको थियो भने केहीले अस्पताल पुर्याएपछि ज्यान गुमाएका थिए। घाइते 10 जनालाई नजिकैको अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। केहीको अवस्था गम्भीर रहेको बताइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले दुर्घटनाको मुख्य कारण भ्यान चालकको लापरवाही हुन सक्ने संकेत गरेको छ। पाकिस्तानमा सडक दुर्घटनाहरू सामान्य समस्या बनेका छन्। खराब सडक अवस्था, ट्राफिक नियमको कमजोर कार्यान्वयन, चालकको थकान तथा तीव्र गति दुर्घटनाका प्रमुख कारण मानिन्छन्। यस दुर्घटनाले फेरि एकपटक पाकिस्तानमा सडक सुरक्षाको अवस्था र सार्वजनिक यातायात व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। युनिलिभर नेपालले राडो नेपालसँगको सहकार्यमा हेटौडा 3 बसामाडी स्थित सिमलथली समुदायमा सरोकारवालाको सहभागिता मार्फत वातावरणीय तथा सामाजिक सबलता निर्माण परियोजनाको औपचारिक शुभारम्भ गरेको छ। स्थानीय समुदायको सहभागिता मार्फत जल संरक्षण, जलवायु परिवर्तनसँग जुझ्ने क्षमता अभिवृद्धि तथा स्थानीय पारिस्थितिक प्रणाली संरक्षण गर्ने उद्देश्य सहित परियोजना सञ्चालन गरिएको जनाएको छ। उद्घाटन कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख ललित घलानले स्थानीय महिलालाई बिरुवा तथा रुखका बेर्ना हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा युनिलिभर नेपाल, राडो नेपाल, स्थानीय सरकार, नागरिक समाजका प्रतिनिधि तथा स्थानीय महिला सहित करिब 85 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा वातावरण संरक्षण र दिगो विकासका लागि सामूहिक सहकार्य आवश्यक रहेकोमा जोड दिएको थियो। युनिलिभर नेपालका प्रबन्ध निर्देशक अम्लान मुखर्जीले समुदायसँगको सहकार्यबाट दीर्घकालीन सकारात्मक प्रभाव सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी राडो नेपालका अध्यक्ष कृष्ण धितालले जलवायु जोखिमसँग जुझ्न समुदाय केन्द्रित पहल आवश्यक रहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। भारत काभा महिला भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सोमबार भएको समूह चरणको अन्तिम खेलमा किर्गिस्तानलाई 3-0 को सेटमा पराजित गर्दै समूह विजेता भन्दै भारत सेमिफाइनलमा प्रवेश गरेको हो। खेलमा भारत 25-14, 26-24 र 25-13 ले विजयी भयो। समूह एमा भारतसँगै नेपाल पनि सेमिफाइनलमा प्रवेश गरिसकेको छ। पराजित किर्गिस्तान प्रतियोगिताबाट बाहिरिएको छ। त्यस्तै सोमबार भएको पहिलो खेलमा बंगलादेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै श्रीलङ्काले सान्त्वना जित निकाल्यो। समूह चरणको अन्तिम खेलमा श्रीलङ्काले 25-19, 25-9 र 25-13 को जित निकालेको हो। समूह बीबाट कजाकस्तान र इरान सेमिफाइनल प्रवेश गरिसकेका छन्। चार टिमबीच वर्गीकरण राउन्ड पछि जेठ 14 गते बिहिबार सेमिफाइनल खेल हुने भलिबल संघले जनाएको छ। फाइनल खेल भने जेठ 15 गते शुक्रबार हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कंग्रेसको आन्तरिक विवाद कायमै, इतर समूहलाई समितिमा समेट्ने प्रयासले समेत गरेन विवाद समाधान। नेताहरूलाई सम्मानजनक स्थान दिएर फकाउने संस्थापनको प्रयास। सूचना प्रवाह गर्न सरकारी प्लेटफर्म भन्दा सामाजिक सञ्जालका व्यक्तिगत खाता प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको रोजाइमा संस्थागत प्रणाली कमजोर हुने जोखिम। लुम्बिनी प्रदेश सरकारले सार्वजनिक गर्यो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम। कृषि, पर्यटन, पूर्वाधार विकास तथा रोजगार प्रवर्धन प्राथमिकतामा।
पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा सडक दुर्घटनामा परी 17 जनाको मृत्यु, 10 जना घाइते। र किर्गिस्तानलाई 3-0 को सेटमा पराजित गर्दै भारत काफा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश, सेमिफाइनल बिहिबार हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।